नमस्ते। स्मार्ट करियर एकेडमी काठमाडौँले निरन्तर रूपमा लोकसेवाका परीक्षार्थी विद्यार्थीहरूको निम्ति विभिन्न रूपमा सेवा दिँदै आइरहेको छ र सोही अन्तर्गत स्मार्ट क्यारियर एकेडमीले नयाँ वर्ष 2078देखि कार्यक्रम स्मार्ट टक भनेर ल्याएको छ र सोही स्मार्ट टक कार्यक्रमको आज तेस्रो एपिसोड। म अहिले जिल्ला कृषि ज्ञान केन्द्र जनकपुर धामका प्राविधिक अधिकृत प्रदीप कुमार यादवज्यूसँग कुराकानी गर्नेछु, केही छलफल गर्नेछु। उहाँहरूसँगको अनुभव साटासाटले विद्यार्थी परीक्षार्थीहरूले पक्कै पनि धेरै कुरो सिक्न सक्नुहुनेछ र उहाँको अनुभवले तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने आशाका साथ धेरै धेरै स्वागत छ त प्रदीप कुमारज्यू कार्यक्रम स्मार्ट टकमा।
धन्यवाद।
कति दिनको मेहनतले नाम निकाल्न सफल हुनुभयो तपाईँ? तपाईँले बिएससिएजी लमजुङ कृषि क्याम्पसमा सकेर एमएससी रनिङमा हुनुहुन्छ र उहाँ 3 वर्षदेखि आज अब आउने कार्तिक महिनामा 3 वर्ष उहाँको निजामती सेवातर्फ खास गरेर कृषि विषय लिएर उहाँले लोकसेवा आयोगमा फाइट गर्नुभएको छ, नाम निकाल्नु भएको छ र अहिले ज्ञान केन्द्रमा कार्यरत हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै म ध्रुवले पहिलो प्रश्न, कति दिनको मेहनतले नाम निकाल्न सफल हुनुभयो र के कस्ता अभ्यासले तपाईँलाई मद्दत पुर्यायो नाम निकाल्न?
म चाहिँ आफ्नो सुरुदेखिको कुरा भन्छु। म 2071 सालमा चाहिँ लमजुङ कृषि क्याम्पसबाट बिएससिएजीको लास्ट एक्जाम दिएँ। त्यसपछि म चाहिँ अमेरिकातिर जाने सोच बनाएँ र जिआरई अनि टोफेल क्लास लिएँ। अनि त्यसपछि फेरि अब मेरो सोच चेन्ज भयो, नेपालमै बसेर केही गरौँ भनेर मेरो सोच चेन्ज भएपछि म चाहिँ लोकसेवा दिने सोचमा गएँ र 2072 सालमा चाहिँ लोकसेवा दिएँ। त्यहाँ मेरो एउटा विषयमा मात्रै नाम निस्क्यो, त्यो सोइलमा माटो विज्ञको रूपमा लिखितमा नाम निस्केको थियो। त्यहाँ म दुर्भाग्यवश वैकल्पिकमा परेँ। अनि म फेरि 73 सालको लोकसेवा पनि दिएँ। 73 सालको लोकसेवा दिँदा मेरो नाम 3वटा विषयमा निस्क्यो र त्यो साल पनि म तिनटै विषयमा वैकल्पिकमा परेँ। त्यसपछि बल्ल मैले 74 सालको लोकसेवा दिँदा चाहिँ मेरो चाहिँ 3टा विषयमा नाम निस्केको थियो। त्यसमा चाहिँ मेरो बागवानी विकास अधिकृतको रूपमा चाहिँ सेलेक्सन भयो र 2075 कार्तिक 19 गतेदेखि चाहिँ म बागवानी विकास अधिकृतको रूपमा चाहिँ नेपाल सरकारको कार्यरतमा छु।
कृषि क्षेत्र नै रोज्नुको कारण के होला? यसो युएसएतिर जान लागेको मान्छे कृषि पेसामै फेरि आफ्नै कृषि प्रधान देश भनेर धेरै पहिलादेखि नै चिनिँदै आएको नेपाल अब अहिले खास कस्तो अवस्थामा छ त्यो हामी सबैलाई विदितै कुरो हो। तर जे जसो भए पनि अझै पनि हामी कता कता कृषिमा धेरै सम्भावनाहरू यहाँ देखेका छौँ र कृषि पेसा नै रोज्नुको कारण के होला?
कृषि पेसा रोज्नुको कारण हामी सबभन्दा पहिला मेरो घर नै, मेरो घरमा चाहिँ मेरो बुबा 5 दाजुभाइ हुनुहुन्छ। उहाँ मेरो बुवा मात्रै एकजना सरकारी जागिर हुनुहुन्थ्यो। त्यसमध्ये 4जना दाजुभाइ सबैजना चाहिँ कृषिको क्रम नै गर्ने। त्यसै कारण हाम्रो घरमा चाहिँ कृषिको माहौल पहिल्यैदेखि थियो। त्यसपछि मेरो दाइ उहाँ चाहिँ डाक्टर शङ्कर यादव हुनुहुन्छ। उहाँ चाहिँ भेटनरी विषयमा चाहिँ पिएचडी गर्नुभएछ र उहाँले त्यही रामपुर क्याम्पस पढ्नुहुन्थ्यो भेटनरीमा। र दाइले पढेको कारण मलाई पनि त्यो विषयप्रति उत्सुकता जागेर मैले पनि त्यहाँ इन्ट्रान्स दिँदा नाम निस्केपछि पढ्यो र अब पढेपछि त आफ्नै पेसाअनुसारको चाहिँ जागिर खानुपर्छ, त्यसै कारण चाहिँ कृषितिर आइयो।
कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको यो जागिरको अवस्थामा र तपाईँले गर्नुभएको मेहनत सङ्घर्ष लोकसेवा को इक्जाम दिँदाखेरि र अहिलेको यहाँको अनुभूतिमा के फरक छ? सङ्घर्ष मेहनत गरेर सफलता प्राप्त हुँदो रहेछ?
मलाई के लाग्छ भने हामी एउटा विश्वास लिनुपर्छ कि म चाहिँ यो चिज गरेर छोड्छु, किनभने मेरो अनुभव सुनाउँछु तपाईँ, मैले दुई तिनचोटि वैकल्पिक हुँदा पनि मैले हरास खाएन।
म जतिचोटि वैकल्पिक हुन्थेँ त्यतिचोटि झन् म अझ पढ्छु र मेरो उमेर र ज्यान रहेसम्म म लोकसेवामा नाम निकालेर छोड्छु। त्यो विश्वास मसँग भएपछि मैले एक न एक दिन चाहिँ नाम निकालेर सक्सेस भएँ। त्यही कारण मैले के भन्न छु हाम्रो भाइहरूलाई बहिनीहरूलाई कि तपाईँहरू एकदम विश्वास लिएर पढ्नु, मेहनत गर्नुहोस्, कन्टिन्युटी दिनुहोस् पढाइमा। एक दिन मात्रै 12 घन्टा पढ्ने, अर्को दिन चाहिँ 2 घन्टा पनि नपढ्ने, त्यस्तो नगर्नु। एउटा चाहिँ ल्याबमा चाहिँ सधैँ आफ्नो पढाइलाई निरन्तरता दिनु। म त लोकसेवा तयारी गर्दा पनि एउटा प्राविधिक स्कुलमा पढाउँथेँ। त्यहाँ पढाएको टाइम बाहेक जुन टाइम निस्किन्थ्यो त्यो टाइममा बसेर चाहिँ म पढ्थेँ। र त्यसपछि जम्मा म एक महिना चाहिँ राम्ररी पढेको, काठमाडौँ बसेर होस्टेलमा बसेर पुरै पढाइप्रति मात्रै ध्यान दिएर। त्यति बेला चाहिँ जागिरबाट पनि एक महिनाको लागि चाहिँ बिदै लिएको थिएँ। र त्यो म के भन्छु भने यदि तपाईँ मेहनत गर्नुहुन्छ र तपाईँसँग विश्वास छ र तपाईँ एउटा कन्टिन्युटी दिनुहुन्छ, कन्टिन्युटी सबभन्दा ठुलो कुरा हो। अनि मेरो पढाइको शैली म भन्न चाहन्छु, म बिहानै 3:30 बजे उठ्थेँ। 3:30 बजे उठेर म नित्यकर्म गरिसकेपछि 2 घन्टा पढ्थेँ। त्यसपछि मेरो +2मा क्लास हुन्थ्यो, त्यो क्लास लिन जान्थेँ। त्यो क्लास लिएर 8 बजेपछि मलाई 1 घन्टा टाइम हुन्थ्यो 9 बजेसम्म। त्यो टाइममा 1 घन्टा फेरि पढ्थेँ म। त्यसपछि मेरो 10 बजेदेखि 4 बजेसम्म स्कुल हुन्थ्यो र स्कुलबाट फर्केपछि मेरो 1-2 घन्टा जुन खाना खानुभन्दा अगाडि टाइम हुन्छ त्यसमा पनि पढ्थेँ। र म अलि चाँडै सुत्ने बानी छ मेरो, आफ्नो बानी हुन्छ। म 9:30 बजे सुतेर 3:30 बजे उठ्ने, जम्मा 6 घन्टा चाहिँ सुत्ने। लोकसेवा तयारी गर्दा 6 घन्टा मात्रै सुत्ने मेरो योजना हुन्थ्यो टाइमको प्लानिङ गर्दा।
ए, भन्नुको तात्पर्य धेरै नै सङ्घर्ष गर्नुभएको रहेछ। र अब के लोकसेवा मा यसै पेसामा अगाडिको भविष्य के देख्दै हुनुहुन्छ त यस क्षेत्रमा?
अब म अहिले चाहिँ थर्ड क्लास छु, तृतीय श्रेणी तृतीय छु। अब यस्तै हाम्रो सोच त अब सचिवसम्मै पुग्नु भन्ने सोच छ। अब हेरौँ कहाँसम्म पुगिन्छ, मेरो मेहनत कहाँसम्म पुग्छ, त्यो पछिको कुरा हो।
मेहनत गर्दै हुनुहुन्छ त्यसको लागि।
अहिले पनि म पढाइमा ध्यान दिइरहेको छु।
यसो अहिले प्राविधिकतर्फको तपाईँ जागिरमा हुनुहुन्छ र यो जागिरमा काम गरिरहेकाहरूले अगाडि बढ्नको निम्ति, यस क्षेत्रमा आफ्नो भविष्य बनाउनको निम्ति एकाडेमिक रूपमा के कसो अध्ययन गर्नु पर्ला र त्यसमा फेरि लोकसेवामै खास गरी कृषिमै उनीहरूको कस्तो कस्तो भविष्य हुन सक्छ, कहाँसम्म पुग्न सक्छन् मेहनत गरेर भने?
अब एकाडेमिक कुरा गर्नुभयो तपाईँले, सबभन्दा पहिला तपाईँ +2 साइन्स लिएर पढ्नु पर्यो। त्यसपछि बिएससी एजीको नेपालमा पढ्नलाई इन्ट्रान्स हुन्छ।
हजुर।
इन्ट्रान्समा राम्रो गर्नुभयो भने सरकारी कलेजहरूमा तपाईँ एकदम न्यूनतम शुल्क वा परीक्षा शुल्कहरू मात्रै लाग्ने, होस्टेल फीहरू मात्रै लाग्ने, एकदम कम पैसामा चाहिँ पढ्न सक्नुहुन्छ। यदि त्यहाँ सक्नु भएन भने तपाईँ प्राइभेटबाट पनि पैसा तिरेर पढ्न सक्नुहुन्छ। त्यो पढिसकेपछि 4 वर्षको बिएससी एजी गरिसकेपछि तपाईँ आफै आफ्नै तरिकाले पनि लोकसेवा तयारी गरेर चाहिँ नाम निकाल्न सक्नुहुन्छ।
लोकसेवा अध्ययन गरिरहेका अहिले जुन परीक्षार्थी विद्यार्थीहरू छन् उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म लोकसेवा अध्ययन गरिरहेको परीक्षार्थीलाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो सिलेबस पाठ्यक्रम के छ त्यो पहिला पाठ्यक्रम हेर्नुहोस्। पाठ्यक्रम हेरेपछि त्यो पाठ्यक्रममा नै धेरै कुराको चाहिँ सल्युसन हुँदो रहेछ। पाठ्यक्रम राम्ररी पढ्नु, त्यसै अनुसारको तपाईँ नोट बनाउनु र नोट त्यसै पाठ्यक्रम अनुसार सानो सानो बुलेटमा चाहिँ नोट बनाउनु। त्यो नोट बनाएपछि तपाईँको जति पढे पनि परीक्षाको दिन अलि हेरिएन भने त्यो चाहिँ मिस्टेक हुने चान्स छ। त्यसै कारण सानो सानो नोट बनाउनु र त्यो नोट चाहिँ रिभाइज गर्नु। र अर्को कुरा हामी के गर्छौँ भने एउटा कुरा पढ्छौँ र त्यसलाई छोडिदिन्छौँ, त्यो गर्नु भएन। हामी सधैँ चाहिँ पहिला पढेका कुराहरूलाई चाहिँ बिस्तारै चाहिँ त्यो रिभाइज गर्ने पनि बानी बसाल्नुपर्छ। र त्यसपछि अर्को चाहिँ कति विद्यार्थीहरू के गर्नुहुन्छ वा हामी पनि कहिलेकाहीँ गर्थे, पढेको पढे गर्ने, तर मैले पछि पढ्दै जाँदा के फिल गरेँ भने पढिसकेपछि एकछिन चाहिँ सोच्नु पर्दो रहेछ। त्यो सोचेपछि हामी के पढ्यो र राति सुत्ने बेलाभन्दा सुत्नु हुनुभन्दा अगाडि पहिला बरु 1 घन्टा अगाडि तपाईँ सुत्नु बिछानामा जानुहोस्, दिनभरिमा के के पढ्नुभयो त्यो चाहिँ रिमाइन्ड गर्नु, सम्झेर पढ्नु, बुझेर पढ्नु।
सम्झेर बुझेर पढ्दा, थोरै समय पढ्दा पनि त्यो इफेक्टिभ हुन्छ। र मैले यति घन्टा पढेँ भन्ने होइन, मैले यति कुरा हासिल गरेँ, यति ज्ञान हासिल गरेँ, यति कुरा जाने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ।
ए, भन्नुको तात्पर्य निरन्तरता, नियमितता, हरेस नखानु र पोइन्ट वाइज पढ्ने, लेख्ने, सोच्ने बानी बसाल्नु पर्यो परीक्षार्थीहरूले।
हो सर।
खास गरेर उहाँले त्यही भन्न खोज्नु भएको छ र धेरै कुरो उहाँबाट आइसकेको अवस्था छ। अनि अब जाँदा जाँदै यो कार्यक्रमको अन्त्यमा प्रदीप सरसँग तपाईँले अहिलेको अवस्थामा कुन हिसाबले जस्तै अनलाइन शिक्षाहरूको, अनलाइनमा नै क्लासहरूको, प्रशिक्षण क्लासहरूको अवस्था छ, त्यसलाई कसरी विद्यार्थीहरूले सदुपयोग गर्न सक्छन् र त्यसका साथै तपाईँले नि अन्तिम सन्देश के दिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अहिले चाहिँ कोभिडको बेला छ, त्यसै कारण धेरै लोकसेवा क्लासहरू अनलाइन नै भइरहेछ। हाम्रै घरका सदस्यहरू पनि अनलाइन क्लास लिइराख्नु भएको छ। त्यही कारण त अहिले चाहिँ अनलाइन बाहेक अर्को विकल्प छैन। अब सन्देश भन्नुभयो, त्यो सन्देश म के दिन चाहन्छु भने तपाईँ आफ्नो कुरामा अडिग रहनुहोस्, निरन्तरता दिनुहोस् र विश्वास राख्नु, म पक्कै एक दिन अफिसर हुन्छु वा लोकसेवामा जुनसुकै पदमा चाहिँ म नाम लेखा निकालेर देखाउँछु। त्यो विश्वास भयो भने तपाईँ पक्का सफल हुनुहुन्छ भन्ने मेरो विश्वास छ।
धेरै धेरै धन्यवाद।